हवामहे रसो नास्ता रसपतिको हवामहे। शुभ लग्न, शुभ कार्य, शुभ विवाह, शुभ विवाह हेतु।
पानी चियाउनु, पानी पानी।
कस्तो लागिरहेछ
एकदम कस्तो लागिरहेछ अन्जु?
अन्जु?
खुसी फिल भइरहेछ। कस्तो कस्तो भनौँ, कस्तो कस्तो लागिरहेछ
अन्जु? एकदमै खुसी दिदी। पहिले बिहा कस्तो लागिरहेछ?
पहिलो बिहा रमाइलो भइरहेछ एकदम है।
एकदमै रमाइलो।
यज्ञमा एकछिनपछि बस्दैछौँ।
कस्तो देखिनु भएको छ अन्जुजी आज?
अन्जु त स्वर्गकी परी, अप्सरा, शब्दै छैन यस्तो।
है?
म चाहिँ कस्तो देखिएको छु अन्जु?
तपाईँ त अब कस्तो हुनुहुन्छ भने गौशाला त्यो गुलाबको फुल जस्तो।
आहा, म गुलाबको फुल जस्तो।
है? साइड चाहिँ कति बजेको छ तपाईँहरूको बिहेको?
सायद 2 बजेको।
2 बजिसक्यो कि? 2 बजिसक्यो होला सायद।
अब बिहे अगाडि पनि झगडा नगरौँ न, बिहे पछाडि झगडा हुने भने सल्लाह हो।
झगडा नि सल्लाह हो, त्यसलाई एक प्रकारको सल्लाह भन्छ होइन, हल्ला पछिको सल्लाह, त्यसपछि चल्ला होइन।
सल्लाह त ऊ अस्ति निस्किसकेको छ त भगवान्सँग। म आज राम्रै छु।
कस्तो राम्रो देखिएको छु, कस्तो म्याच भइरहेको छ।
ल
ल, जनता जानको लागि यहाँ तयारी हुँदैछ यतिखेर।
विशेष आज चाहिँ अब बर्दियारी कलाकार समाजको अध्यक्ष हाम्रो कमल विशी माइलाको बिहा हुँदैछ। अब त्यसमा पण्डितको रोल मलाई परेको हुँदा सबै हेर्नुहुने दर्शकहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। आज हामी सुटिङ हलमा छौँ। यो धर्मस्थली स्थित पिपलको रुखमुनि, बाटामुनि भन्छ यसको एड्रेस। ल,
बाँकी कुरा पुरा भिडियोमा
बाँकी कुरा अब बिहाले बताउँछ।
कतिवटा बिहे गराउनु भयो त अहिलेसम्म?
मैले रियल्ली बिहा त 10-12वटा गराएँ, तर रिलका बिहा त भए 60-70वटा।
ए।
यो वर्षमा मात्रै 18-19वटा भए।
ए।
हर्खे हल्दार सक सकिगो यिनीहरूमा त मेरो चाहिँ लगभग पण्डितकै रोल परिरहन्छ होइन। अब हिजो पनि मैले त्यहाँ जाने पण्डितकै रोल थियो हर्खे हल्दारमा। साँझ यहाँ भने अलिकति फरक थियो। जे होस् जहाँ पनि अब पण्डितको खै त्यो यो चुच्चे नदेखेर हो के हो, ल हजुरलाई पण्डित सुहाउँछ भन्छन्। अब त्यहाँबाट अब अहिलेलाई पण्डितका झोला चाहिँ नि राखेर बसिरहेको हुन्छु, ठ्याक्क बोलायो दौडिहाल्यो।
है?
त्यस्तो छ।
रिलको बिहे गर्न सजिलो छ कि गाह्रो छ त रिलको बिहे गराउनलाई?
होइन, रिलमा अलिकति पारिश्रमिक पनि राम्रै हुन्छ होइन। अब यसमा के छ भने जति लेबरेज गरे पनि उही हो होइन। त्यसो हुनाले अब अहिलेसम्ममा हामीहरूले 2000 म्युजिक भिडियोमा पुगियो। अहिले 50वटा चाहिँ ठुला फिल्ममा खेलिएको छ। अहिलेका फिल्म जति हलमा लगाइरहेको नि सबमा हामीहरू छौँ होइन। अहिले बिहा होइन, म अहिलेको चाहिँ नि रस्व दीर्घमा मैले पण्डितकै रोल छ मेरो, मेन क्यारेक्टरमा छ।
सबमा तपाईँले बिहे गराउनु भयो?
अब छक्का पन्जामा चाहिँ नि कम्प्युटरमा चाहिँ नि अदालतमा मेरो काम परेको छ। त्यस्तै गरी हर ठाउँमा बेहुली फ्रम मेघौलीमा चाहिँ नि म अलिकति कोरियोग्राफी डान्सरमा छु, बुढेसकाल भए पनि डान्स गराएको मलाई त्यहाँ। अब आफ्नो ठाउँमा हो। अब हल्का रमाइलो सकिगो सकस जुठे लक्ष्मी यिनीहरूमा हजुरको चाहिँ नि अब कुन दिन के छ त्यो अनुसारले बा हजुरको भन्नुहुन्छ। माया गर्नुभएको छ, देश विदेशबाट अत्यन्तै माया गर्नुभएको छ। म एक मिनट पनि फुर्सद छैन, किनभने कहिले राति हुन्छ दिउँसो हुन्छ। हिजो दुईवटा सुटिङ सकेको, बिहान र दिउँसो गरेर दुईवटा सुटिङ राति 11 बजीसम्म, दिनमा दुईवटासम्म पनि पर्छ।
हजुर।
दुइटै फेरि हामी रियल बुढाबुढी जो हिँड्छौँ कि यसमा, बुढाबुढी जो हिँड्छौँ।
ए हजुर हजुर हजुर।
अहिले धेरै सुटिङ युनिटहरूले जहाँ गए पनि बाले राम्रो गर्नुभयो भन्नुहुन्छ, हामीलाई पैसो धन पैसो त्यसैमा आए झैँ हुन्छ कि खुसी लाग्छ।
हजुर, भनेपछि तपाईँ इन्डस्ट्रीको भाइरल बाजे, पण्डित बाजे।
यो अहिलेलाई बा आमालाई अब मैले भन्ने कुरो भन्दा पनि दर्शकहरूले युट्युबले हलमा गएपछि आफै बताउँछ।
हजुर, हस्, नारायण।
ल नारायण।
ल।
एकदम।
अलि पानी चुहाउन।
पानी चियाउनु, पानी पानी। अब यसपछि आमाले आएर समात्ने है, उता पछाडिबाट आएपछि गाली के अरे लोटा समात्यो।
ल शुभ लग्न, शुभ लग्न, ल मलाई दिनु।
ओके, अब अन्जुजी यति राम्रो सजेर बस्नु भएको छ दुलै रानी आज होइन, कतिको खुसी लागिरहेछ, डर लागिरहेछ, के फिल भइरहेछ यति बेला दुलै भन्दाखेरि चाहिँ?
एकदमै खुसी।
है, खुसी लागिरहेछ?
अलिअलि डर पनि लाग्छ, अलिअलि खुसी, त्यही हो।
अनि यो दुलैको पहिरन पनि कुरा सुनौँ होइन अलिकति होइन, यो तपाईँकै रोजाइ हो कि कमलजीले रोज्नु भएको? कसले रोज्नु भएको?
उहाँले नै रोज्नु भएको।
आज त पुरा पहेँलै भएर बस्नु भएको छ। कति तोला सुन दिनुभयो हाम्रो कमलजीले?
कति तोला भनौँ थाहा छैन।
थाहा छैन है। कतिको चाहिँ भनौँ न, अब पञ्चेबाजा बजाएर आज कमलजी लिन आउँदै हुनुहुन्छ होइन, पञ्चेबाजा भन्ने बित्तिकै के याद आउँछ तपाईँलाई चाहिँ?
पञ्चेबाजा भनेपछि बिहेको।
अरूको पञ्चेबाजा बज्दा नाच्नु भएको छ कि छैन?
छैन।
छैन है। आज नाच्ने होला नि त पञ्चेबाजा बज्दाखेरि?
नाच्ने।
नाच्ने है। कमलजीको वेट त धेरै बस्छ त, खै त यति बेरसम्म आउनु भएको छैन कमलजी, कता हराउनु भयो?
त्यही त बाटो कुरिरहेछौँ, आउनु भएको छैन।
कहाँदेखि आउनु पर्ने हो जन्ती चाहिँ?
बर्दियादेखि। होइन होइन, कहाँ बस्नुहुन्छ बुढो बिर्स्यो।
अब जग्गेहरू सबै रेडी हुँदैछ होइन, अब अलिअलि डर डर लाग्दै होला बेहुली नानीलाई।
हजुर।
डर लागिरहेछ। अब कमलजी पनि बोलाउनु पऱ्यो, कमल दाइ नै भन्नुहुन्छ कि अब के भनेर हजुरले सम्बोधन गर्नुहुन्छ कमलजीलाई?
त्यो नसोध्नु के।
कमल सर होइन त? बिचरा लजाइ।
ल जाउँ है।
दादा आमाबाट।
त्यो कारणले गर्दा मैले जुनसुकै काम गर्दा होस् है, काठमाडौँमा सुटिङ गर्दा होस्, कुनै पनि काम गर्दा होस्, सबभन्दा पहिला आमालाई फोन गर्छु। आमै आज मैले यस्तो काम गर्दैछु है, आज बिहानै फोन गरेको थिएँ बुवालाई पनि, आज सुटिङ छ, आज बिहे हुँदैछ है मेरो भनेको, हामी आउन पाएनौँ, राम्रोसँग गर्नु भनेर भन्दै हुनुहुन्थ्यो है। त्यो भएर सबैभन्दा धेरै मिस हुने भनेकै बुवा मम्मी रहेछ। त्यो एकदम मिस भइरहेछ।
धेरै मम्मीले चाहिँ तपाईँ यहाँ आउँदै गर्दाखेरि चाहिँ हजुरलाई के भन्नुभएको थियो?
आज होइन, त्यो त यस्तो हुन्छ नि, बुवा आमाले अब एउटा सुटिङ हो, अब
केही त भन्नुभयो कि भनेको बुहारी हेर्न आतुर हुन्छ होइन, भित्राउन नपाउँदाखेरिको पीडा छुट्टै हुन्छ नि त आमालाई पनि, केही न केही त पक्कै भन्नुभएको छ होला हजुरलाई।
होइन, बुवा आमालाई त्यो एउटा आफूले जन्माएको सन्तान, आफूले हुर्काएको बच्चा, त्यो बच्चाले जिन्दगीका भनौँ न महत्त्वपूर्ण निर्णय गर्दै गर्दा बुवा आमालाई चिन्ता हुनु स्वाभाविक हो होइन। मेरो बुवा मम्मीले पनि लिनुहुन्छ त्यस्तो कुराहरू, तर अब हामी कथामा छौँ।
तपाईँ यति बेला कथामै हुँदै गर्दाखेरि यो तपाईँको आजको एकदमै ठुलो दिन पनि हो कि होइन, अब भनौँ न अब यो एकदमै ठुलो प्रोजेक्ट भनेको तपाईँले मङ्सिरमा अन्जुसँग चाहिँ पञ्चेबाजा बजाउने हो भन्दै गर्दाखेरि पञ्चेबाजा पनि बजाउनु भयो होइन।
एकदम एकदम।
यो बिहेको तयारी चाहिँ सुरुमा के कस्तो गर्नु भएको थियो तपाईँले, अब थोरै त्यो पनि भनिदिनु।
होइन, तयारी त अब हजुरहरूले पनि देखिरहनु भएको छ, सुरुदेखि नै मैले भनौँ न पञ्चे बाजा बजाउँदासम्म आजसम्म लगभग पनि 15-20 दिन अगाडिदेखिको तयारी हो है। त्यो तयारी सिरियल वाइज नै छ अहिलेसम्म। अब त्यो कारणले एकदम एकछिन है, अप्ठ्यारो भयो।
दाइ, बेहुला हुँदाखेरि चाहिँ कस्तो नर्भसनेस कतिको हुँदो रहेछ होइन, त्यो दुला हुँदाखेरिको अनुभव पनि सेयर गरिदिनु।
मैले अघि नै भने नि, किनभने एउटा छोरा मान्छे जीवनमा कहिले पनि यो खालको